रूपमा एउटा हुँदै एनर्जी ऊर्जाको रूपमा चाहिँ लिएर अगाडि बढेको छु। र म सम्पूर्ण हाम्रो त्यो गाली गर्नेहरूलाई चाहिँ भन्न चाहन्छु, सङ्ख्या पुगेन हजुर, सङ्ख्या पुगेन हाम्रो।
कार्यक्रम सञ्चालिका र सञ्चालक आजको श्रम संस्कृति पार्टी झापाको बृहत हातेमालो प्रवेश पार्टी प्रवेश कार्यक्रमका सभाध्यक्षज्यू।
जय माटो जय देश, कोशी प्रदेशलाई जय माटो जय देश। आज कोशी प्रदेशको भूमिमा म मधेस प्रदेशबाट जुन अतिथिको रूपमा बोलाउनु भयो, कोशी प्रदेशका सम्पूर्ण आयोजक समितिलाई धेरै धेरै धन्यवाद। म मधेस प्रदेशको सम्पूर्ण टिम मार्फत र मधेस प्रदेशका सम्पूर्ण जनसमुदाय मार्फत दिन चाहन्छु। आदरणीय जनसमुदाय, मधेस प्रदेश भनेको एउटा यस्तो भूमि हो जो भूमिबाट हामीले कैयौँ शहीददेखि लिएर कैयौँ नेताहरू हेऱ्यौँ। मधेसलाई नेताको पनि अनगिनत बिन्दुहरूबाट हेरिन्छ भने कार्यकर्ता र खटेलको व्यक्तिबाट पनि हेर्ने गरेको छ। आज हामी झापा जिल्लामा आउँदाखेरि सर्वप्रथम एउटा पवित्र स्थानमा गयौँ र झापा जिल्लाका सम्पूर्ण जनसमुदायले जसरी हामीलाई यो रुद्राक्ष मालाबाट चाहिँ स्वागत गर्नुभयो, एकदम खुसी व्यक्त गर्यौँ हामीले। आजको डेटमा अर्जुन धारा जलेश्वर धाम जुन मन्दिरमा हामी चाहिँ आयो, त्यो मन्दिरले धेरै ठुलो कथा, धेरै ठुलो चाहिँ इतिहास बोकेका छ। म तपाईँहरूलाई एउटा हिन्दू धर्मकै इतिहासबाट एउटा सन्देश दिन चाहन्छु। परापूर्व कालमा चाहिँ जति बेला अर्जुन तथा हाम्रा जति पनि युधिष्ठिरहरू हुनुहुन्छ, उहाँ चाहिँ धनुर्विद्या चाहिँ प्राप्त गरेर जति बेला अन्तिम परीक्षाको घडी थियो, त्यति बेला एउटा ठुलो परीक्षा सुरु भयो। त्यो परीक्षा एउटा यस्तो परीक्षा थियो जो विश्व स्तरमा चाहिँ त्यस्तो परीक्षा अहिलेसम्म भएकै थिएन। एउटा रुखमा सही हुन्छ, एउटा रुखमा डमी चरालाई राखियो र त्यति बेला चाहिँ डमी चरालाई अर्जुनले र त्यति बेला चाहिँ धनुर्विद्या चाहिँ सिकेका व्यक्तिहरू जति पनि थियो, त्यो सबैलाई गुरु द्रोणाचार्यले चाहिँ के भन्नुभयो भन्दाखेरि त्यो रुखमा बसेको चरालाई धनुष तीर लिएर चाहिँ हेर्नुहोस्। त्यहाँ सबै व्यक्तिहरूले चाहिँ जति पनि शिष्य थिए त्यो सबै शिष्यहरू चाहिँ त्यो रुखमा रहेको चरामाथि, डमी चरामाथि तीर बाण लिएर चाहिँ हान्न खोजियो। त्यति बेला चाहिँ त्यहाँ धेरै व्यक्तिहरू थिए, प्रतिस्पर्धाका रूपमा धेरै धनुर्धारी व्यक्तिहरू थिए। त्यति बेला चाहिँ अन्य व्यक्तिहरूसँग सोद्धाखेरि के भन्यो भन्दाखेरि यो रुखमा के हेरिराख्नु भएको छ तपाईँ? त्यति बेला चाहिँ होइन रुख हेरिरहेको छ, कसैले पात हेरिरहेको थियो, कसैले चाहिँ आकाश हेरिरहेको थियो भने कसैले चरा हेरिरहेको थियो। त्यही अवस्थामा चाहिँ हाम्रो इतिहासमा लेखेका पानामा लेखेको छ, हामीले हेर्न सक्छौँ। द्रोणाचार्यले चाहिँ अर्जुनलाई सोध्यो, ए अर्जुन, यो रुखमा के छ, त्यसमा तीर लगाउनुहोस्, तपाईँले के हेरिराख्नु भएको छ? त्यति बेला अर्जुनले के भन्यो सुन्नुहोस् है, सम्पूर्ण श्रमदाताहरू सुन्नुहोला, कृपया साउन्ड पनि दिनुहोला, सुन्नुहोला। अर्जुनले के भन्यो कि मलाई त्यो डमी चराको आँख हेराइरहेको छ, आँखो। त्यति बेला चाहिँ त्यो द्रोणाचार्य गुरुले भन्यो कि ल हान्नुहोस् तीर। त्यति बेला ठ्याक्कै त्यो पुतला जस्तो चरा थियो त्योमा लाग्यो। अहिले यहाँ हजारौँको सङ्ख्यामा जति पनि हाम्रो श्रमदाताहरू हुनुहुन्छ, हामी सबैले हाम्रा अग्रज श्रमपिताबाट धेरै कुरा सिकिसकेका छौँ। अब हामीलाई त्यो आँखो हेर्न बाँकी छ। हामी सम्पूर्ण श्रमदाताले अन्तिम लक्ष्य हेर्न बाँकी छ। हाम्रो लक्ष्य के हो त्यो बुझ्नुपर्छ। हाम्रो लक्ष्य हो अबका आउँदो स्थानीय चुनावदेखि लिएर सङ्घीय चुनावमा देशको नम्बर 1 पार्टी हुनु हाम्रो प्रमुख लक्ष्य हो। त्यही भएर चाहिँ हाम्रो प्रमुख लक्ष्य कसरी टार्गेट मिच हुन्छ त त्यो बुझ्नु जरुरी छ। टार्गेट कसरी मिच हुने, पूर्वबाट उदाएको पार्टी पश्चिमतर्फ कसरी चाहिँ जान्छ, त्यो सबै एक एक हामी सबै शिक्षित भएका, हामी सबै श्रमदाताले बुझेका सिकेका कुराहरूलाई चाहिँ अहिले रियल लाइफमा पालना गर्नुपर्ने अवस्था आएको छ। हामीले झापाको भूमिबाट डोल्पासम्म 703 पालिकामा समिति गठन गर्ने अवस्था आएको छ। त्यसमा तपाईँहरू सक्षम हुनुहुन्छ भने जोरदार हो भन्नुहोस्, तपाईँ सक्षम हुनुहुन्छ?
मैले के भन्न चाहन्छु भन्दाखेरि सबैजनाले त्यही कुरा भन्छ कि हो हामी चाहिँ देश विकास गर्छौँ, तर देश विकास गर्नको लागि एउटा नीति चाहियो। त्यो नीति हो श्रमदान नीति, त्यो वाद हो हर्कवाद। त्यही भएर चाहिँ हामी सबैले अब हर्कवादको नीति अपनाउनु पर्छ। साथीहरू, सम्पूर्ण जनसमुदायलाई मैले के भन्न चाहन्छु भन्दाखेरि आजको डेटमा यदि धेरै किसिमका प्रश्न, धेरै किसिमका उच्छृङ्खल व्यवहार कमेन्टमा कसैले गरिराख्नु भएको छ भने प्रथममा हाम्रो आदरणीय हर्क साम्पाङज्यू हुनुहुन्छ। त्यसै गरी दोस्रो सबभन्दा धेरै गाली खाने यदि कोही नेपालमै छ भने त्यो म पंकज शर्मा मधेसको हुँ। मेरो कमेन्टमा गएर हेर्नु होला, लाखौँ जनताले कमेन्टहरूमा हजारौँ हजारको सङ्ख्यामा मात्रै गाली गर्छ, विभिन्न किसिमका प्रश्नहरू खडा गर्छ। तर सबै प्रश्न, सबै गालीलाई हामीले एउटा आशीर्वादको रूपमा, एउटा हुँदै एनर्जी ऊर्जाको रूपमा चाहिँ लिएर अगाडि बढेका छौँ। र म सम्पूर्ण हाम्रो त्यो गाली गर्नेहरूलाई चाहिँ भन्न चाहन्छु, सङ्ख्या पुगेन हजुर, सङ्ख्या पुगेन। हाम्रो श्रम संस्कृति पार्टीका सम्पूर्ण जनसमुदाय तथा समर्थकलाई एउटा विनम्र बिन्ती गर्न चाहन्छु, कृपया यो बिन्ती सबैजना सुनिदिनु होला। मधेस प्रदेश एउटा यस्तो प्रदेश हो जसलाई चाहिँ सदैव हेपिएको छ। म पनि मधेस प्रदेशको हुँ, मलाई थाहा छ के हो पीडा मधेस प्रदेशको। चक्कामा पनि पुग्छ तर आफ्नो परिवारका लागि मात्रै उसले काम गर्छ। त्यही भएर चाहिँ तपाईँहरू मधेस प्रदेशको चाहिँ कुनै भाग, कुनै ठाउँ, कुनै व्यक्तिका सङ्गठनले आदरणीय हाम्रो हर्क साम्पाङज्यूलाई उच्छृङ्खल व्यवहार गर्दा पनि तपाईँहरू यो नबुझ्नुहोला कि सम्पूर्ण मधेसले हर्क साम्पाङलाई स्वीकार गरेको छैन। सम्पूर्ण मधेस प्रदेशले हर्क साम्पाङलाई सहर्ष स्वीकार गरेको छ। म आज यो मञ्चबाट ऐलान गर्न चाहन्छु, हामी मधेसवासी हर्क साम्पाङलाई सहर्ष स्वीकार गरेको छौँ, त्यो म भन्न चाहन्छु। त्यही भएर चाहिँ आदरणीय हाम्रो यहाँ श्रम संस्कृति पार्टीका अग्रजहरू तथा तपाईँहरू समर्थकहरू कृपया मधेस प्रदेशको अन्य व्यक्तिहरूलाई पनि धोती इन्डियन बिहारी भनेर चाहिँ कृपया नहेपिदिनु होला, किनभने त्यही कारणले चाहिँ त्यो किसिमको आउँछ र त्यही कारणले अब हाम्रो ठाउँमा चाहिँ सङ्गठन विस्तार गर्नमा चाहिँ गाह्रो भइरहेछ। सबैले सम्मान गर्नको लागि हाम्रो पार्टीले सिकाएको छ, त्यही भएर चाहिँ सबैले सम्मान गरौँ। म पंकज शर्मालाई आज कोशी प्रदेशको विशाल आमसभामा चाहिँ बोलाएकोमा यस समिति तथा सम्पूर्ण जनसमुदायलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र भन्न चाहन्छु, सङ्ख्या पुगाउन तपाईँहरू तयार हुनुहुन्छ? हो, आजै सर्च गर्नुहोला, मेरो नाम पंकज शर्मा दर्शन अफ नेपाल, त्यहाँ पनि सङ्ख्या पुगाउनु अनि भोट परेर पनि हाम्रो मात्र साथै सङ्ख्या पुगाउनु होला। धन्यवाद।
कार्यक्रम सञ्चालिका र सञ्चालक आजको श्रम संस्कृति पार्टी झापाको बृहत हातेमालो प्रवेश पार्टी प्रवेश कार्यक्रमका सभाध्यक्षज्यू र यस कार्यक्रमका प्रमुख अतिथि श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यू, हाम्रा वरिष्ठ श्रमदाता सुदन किराँतीज्यू, ड्यासमा आसीन हाम्रा सम्पूर्ण श्रम संस्कृति पार्टीका केन्द्रका पदाधिकारी तथा केन्द्रीय सदस्यज्यूहरू, साथै हाम्रा प्रदेशबाट पाल्नुभएका प्रदेशका प्रतिनिधिज्यूहरू, जिल्लाका प्रतिनिधिज्यूहरू र हाम्रा नगर, वडा र पालिका र विभिन्न ठाउँबाट पाल्नुभएका हाम्रा श्रम संस्कृति पार्टीका अगुवा श्रमदाताजीहरू, साथै यस टन्टलापुर घाममा पनि आफ्नो अत्यन्तै महत्त्वपूर्ण समयलाई आज थाती राखेर श्रम संस्कृतिको यो महाअभियानमा आफू स्वयं सहभागी हुनका लागि र यो देशलाई अब मैले पनि केही योगदान गर्नुपर्छ र त्यो दिनका लागि तयारी छु भनेर आज नै तपाईँहरू पार्टी प्रवेश र पार्टीको सदस्यता लिनुहुने तमाम हाम्रा अगुवा श्रमदाताजीहरू सबैजनालाई हार्दिक नमस्कार, जय माटो। आज अत्यन्तै खुसी लागेको छ। झापा 5 मा हिजो म चुनावमा उठिरहँदाखेरि तपाईँहरूले धेरैजनाले मलाई भन्ने गर्नुभएको थियो, पक्कै पनि झापा 5बाट चाहिँ विजय हुनुहुनेछ भन्ने धेरैजनाले आशा पनि गर्नुभएको थियो। समिर तामाङ तपाईँहरूले यो बुझ्नु भएको छैन छ होला कि मैले चाहिँ हारेको हो, तर मैले हारेको होइन, जितेको छु, हो किन? आज 3 करोड नेपालीहरूले चिन्न सकेको छ र झापा 5 का 9333 जनाले आज प्रतिनिधि सभाको लागि चाहिँ मलाई अनुमोदन गरेको, प्रथम मात्रै नभएको हो किन? आज म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँ आज मात्र यस श्रम संस्कृतिको महाअभियानमा प्रवेश गर्दै जाँदाखेरि आज विभिन्न प्रकारको तपाईँहरूले हाम्रा अगुवा श्रमदाताहरूबाट तपाईँहरूले विभिन्न खालको है उहाँहरूको अभिव्यक्तिहरू, उहाँको विचार सुन्नुभएको छ। म तपाईँहरूलाई अलिकति फरक प्रकारको विचार अलिकति मैले प्रस्तुत गर्न चाहन्छु। श्रम संस्कृति पार्टी एउटा यो देश निर्माण गर्ने अभियानको महासङ्ग्रामको लागि चाहिँ अगाडि बढेको एउटा सहयात्रीको एउटा यात्रामा लागेका तपाईँ हामी सबैजना श्रमदाताहरू हौँ। जस्तो धरानबाट म उदाहरण दिन चाहन्छु, आज मात्र हामी धरानबाट यात्रा गरेर आयौँ। धरानबाट यात्रा गर्दै आउँदाखेरि कोही चाहिँ यहाँनिर बाइकबाट आए, कोही गाडीबाट आए, कोही बसको गाडी चढेर आए, तर अन्तत हामी यही ठाउँमा आइपुग्यौँ, हो कि हो? आज हामी सबैजना त्यो यात्रामा उठेका छौँ। त्यो यात्रा गर्ने क्रममा हामीलाई त्यो यात्राको हामी सँगसँगै हिँड्दै गर्दाखेरि तपाईँहरूलाई एउटा चिज भान हुन सक्छ। यो कुरा मैले तपाईँहरूलाई अहिले नै जानकारी गराउन चाहन्छु। तपाईँ हामीले जब घरमा एउटा तरकारी पकाउँछौँ, मिठो तरकारीको परिकल्पना गर्छौँ, तर मिठो तरकारीको परिकल्पना गर्दै जाँदाखेरि तपाईँहरूलाई लाग्न सक्छ कि हामीले चिल्लो चिप्लो पनि हामीलाई चाहिन्छ, जस्तो तेल, हो कि होइन? त्यो तेल किन चाहियो त भन्दाखेरि त्यो हाम्रो तरकारी नबोडोस् भनेर हो। त्यो तरकारी हामीले पकाउँदै गर्दाखेरि त्यहाँ डोर्छ भनेर हामीले चाहिँ त्यो चिल्लो तेल जस्तो चिल्लो पनि हामीलाई चाहिन्छ, हो कि होइन? अब एउटा श्रमदान श्रम संस्कृति पार्टीको एउटा हामीले महायात्रा गर्दै जाँदाखेरि कहिलेकाहीँ अलिक चिप्लो चिप्लो मान्छे पनि भेटिन्छ, हो कि होइन? त्यसको मतलब तपाईँले यो नसोच्नु यो त चिप्लो रहेछ, एकदम बाटो कुरा गरेर चिप्ल्याउने खालको रहेछ, यो मान्छे त घातक हो क्या भनेर तपाईँले नसोच्नु होला। किन भन्दाखेरि चिप्लो पनि आवश्यकै पर्छ। हेर्नुहोस्, अब हामीलाई कहिलेकाहीँ के हुन्छ भने अलिकति तपाईँको आलु जस्तो सबैतिर मिल्ने पनि छ। अब तरकारी पकाउँदैछु, अब आलुलाई हेर्नुहोस् न, जेसँग पनि मिल्छ। अब यो त कस्तो खालको मान्छे, यता पनि मिल्छ, उता पनि मिल्छ, जता पनि मिल्छ भन्छ। तर त्यो आलुको महत्त्व तरकारी पकाउँदै जाँदाखेरि तपाईँहरूले बुझिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि त्यो मिल्ने खालको मान्छे पनि तपाईँले भेट्नुहुनेछ। अब त्यसै गरेर तपाईँले अलिकति पानी हाल्दा छ्वाँ गर्ने खालको पनि आउँछ, आवाज तातिएको रहेछ यो त एकदम भन्ने हुन्छ। त्यो खालको पनि तपाईँ हामीले चाहिँ त्यो खालको मान्छे पनि पाउन सक्छौँ। भनेदेखि अलिकति पिरो मान्छे पनि हुन्छ। फेरि अब खोर्सानी हामीले खान्छौँ, खोर्सानी किन खानु पर्यो त भन्दाखेरि खोर्सानी अलिकति तोडेर कराक्क तोड्दाखेरि पिरो हुन्छ, तर पिरोको टेस्टले हामीलाई अझ हाम्रो तरकारी मिठो बनाउँछ। त्यस कारणले गर्दाखेरि तपाईँहरू यो महायात्रामा तपाईँहरू सहभागी हुनुभएको छ। यो हाम्रो श्रम संस्कृतिको देश बनाउने अभियानको यात्रामा तपाईँहरू चाहिँ सहभागी हुनुभएको छ। सहभागी बन्दै जाँदा हामी कहाँ विभिन्न सहकर्मी साथीहरू जोडिँदै जाँदाखेरि कहिलेकाहीँ तपाईँलाई लाग्न सक्छ, होइन यो देश बनाउँछु भनेर आएको मान्छे आज यो के सुन्दैछु, कस्तो लाग्दैछ भनेर तपाईँहरू अलिकति पनि विचलित नहुनुहोस्। किन भन्दाखेरि सबै खालको मान्छे र सबै खालको मान्छेसँग फरक फरक गुण भएको मान्छे जोडेर नै हामी यो देश निर्माण गर्न सक्छौँ। र त्यो अभियानमा चाहिँ तपाईँहरू निरन्तर लागिराख्नको लागि पनि म सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले विभिन्न ठाउँमा देखेका छौँ है, विभिन्न खालका मान्छेहरू हुन्छन्। एउटा शरीर त हाम्रो अङ्गहरूले फाल्टो फाल्टो तरिकाले काम गर्छ भने एउटै मान्छेमा सबै गुण तपाईँ हामीले खोजेर भेटिँदैन आदरणीय श्रमदाताजीहरू। त्यस कारणले गर्दाखेरि ती फरक फरक प्रकारका श्रमदाताजीहरूलाई जोडेर हामी यो देश बनाउने अभियानमा छौँ। त्यस कारणले गर्दाखेरि अब यो देशमा मात्र तीन खालको पार्टीहरू रहने देखिन्छ। एउटा विदेशी शक्तिको गुलाम गरेर यो देशमा स्थापित हुन चाहन्छ, अर्को भ्रष्टाचार गरेर यो देशको आज स्रोत साधन लुटेर चाहन्छ भने एउटा शक्ति भनेको श्रम र श्रमदान अनि यो देशलाई मेरो पनि खाँचो छ भनेर आफ्नो श्रम र पसिनाले आज सिर्जित गर्न चाहने आज ती पार्टी छन्। तिनवटा पार्टीमा तपाईँ कुन पार्टी जोड्न चाहनुहुन्छ? एक नम्बर कि दुई नम्बर कि तिन नम्बर? सबैजनाले 3 नम्बर पार्टी नै रोजेका छौँ र त आज यत्रो ग्राउन्डमा हामी सबैजना भरि भरौ परेका छौँ। त्यस कारणले म सबैजनालाई अनुरोध गर्न चाहन्छु, तपाईँ अलिकति पनि हताश निराश नहुनुहोस्। हाम्रो पार्टीको स्टार्टिङ फेजदेखि हामी सुरुवातदेखि लागिरहेका छौँ। हामी सबैजनाले यो श्रम संस्कृति पार्टीको आज चाहिँ अभियानमा जोडेर विभिन्न जिम्मेवारीहरू लिएर हामी काम गर्न सक्छौँ। त्यस कारणले गर्दा हाम्रो जिम्मेवारीहरूलाई पालना गर्दै सबैजनाले आफ्नो ठाउँबाट योगदान दिँदै अगाडि बढ्दै हामी जानुपर्छ र तपाईँ हाम्रो सबैजनाको एकता तपाईहरु हामी सबैजनाको सहकार्यले मात्र यो देशको समुन्नत भविष्य सुनिश्चित भएको कारणले गर्दाखेरि म सबैजनालाई अनुरोध गर्न चाहन्छु, यो अभियानमा जोडिनुहोस् र आज जतिजनाले सदस्यता लिनुहुनेछ तपाईहरु सबैजनालाई हार्दिक स्वागत र तपाईहरुलाई शुभकामना भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, जय माटो।
धन्यवाद। हाम्रा पार्टीका केन्द्रीय महासचिव श्री समिर तामाङ।